ठिकै छ। सरले त्यो अघि इङ्गित गर्नुभएको कुरा चाहिँ वास्तवमा त्यो कस्तो भने अब राष्ट्र ब्याङ्ककै एउटा पोलिसी चाहिँ के भन्दाखेरि हामीले इनोभेसनलाई चाहिँ प्रमोट गर्ने नै हो, होइन? तर कस्तो भन्दाखेरि रेस्पोन्सिबल इनोभेसन भन्ने हाम्रो उद्देश्य हो। अनि त्यसले गर्दाखेरि हाम्रो अहिले त भन्नुहुन्छ भने लास्ट इयर हामीले डिजिटल इनोभेसन हब खोल्यौँ। त्यसै गरी अब हामी रेगुलेटरी स्यान्डबक्स जहाँ चाहिँ भनौँ न फिनटेकहरूले चाहिँ टेक्नोलोजीहरू एक्सप्लोर गर्न सक्छ, त्यो गर्ने कुरा हो। र अब सरले इङ्गित गर्नुभएको कुरामा चाहिँ कस्तो भन्दाखेरि सर्टेन कुराहरू अब लिगल र रेगुलेटरी दायराभित्र बसेर गर्नुपर्ने कामहरू हुन सक्छन्, होइन? अब यहाँ कस्तो छ भन्दाखेरि फिनटेक र यो फाइनेन्सियल सर्भिसमा एकदम थिन लाइनको मात्र डिफ्रेन्स देखिरहेको छ कि। अब जस्तो कि फिनटेकहरूले पनि आफैले फाइनेन्सियल सर्भिस दिन खोजेको अवस्थाहरू पनि छ, होइन? त्यो चाहिँ होइन, त्यो गर्नु हुँदैन भन्ने कुरा हो। किन भन्दाखेरि अहिलेको अब पेमेन्ट एन्ड सेटलमेन्ट एक्ट हामीले हेर्छौँ भने त्यसमा ओभरअल चाहिँ कस्तो हुन्छ भने पेमेन्ट एन्ड सेटलमेन्ट एक्टले गभर्न गर्छ र त्यो चाहिँ कस्तो हुन्छ भने लाइसेन्स बाई नेपाल राष्ट्र ब्याङ्क हुनुपर्छ, जुनसुकै संस्थाले चाहिँ त्यो फाइनेन्सियल सर्भिस दिन खोज्छ भने। र त्यसमा विशेष गरी दुईवटा कुरा म यहाँलाई ठ्याक्कै क्लियरली भन्न चाहन्छु। एउटा चाहिँ अब पैसाको फ्लोमा कहीँ कतै उसले पार्टिसिपेट गर्नुपर्छ गर्छ भने ऊ लाइसेन्स बाई नेपाल राष्ट्र ब्याङ्क हुनु पऱ्यो, र अथवा चाहिँ उसले सेटलमेन्टको काम गर्छ भने त्यो हामी पिएसओ र पिएसपी भन्छौँ, होइन? र यदि त्यो फ्लोमा कहीँ कतै उसले इन्भल्भमेन्ट छैन र उसले एज अ फिनटेकको रूपमा थर्ड पार्टी सर्भिस प्रोभाइडरको रूपमा सपोर्ट गरिरहेछ र अन्य कामहरू गर्छ भने they are eligible, होइन, त्यो काम गर्नलाई। अब अस्ति सरले भन्नुभएको अस्तिको केसमा चाहिँ ठ्याक्कै त्यो केस के भइदियो भने फिनटेकले अलिकति फाइनेन्सियल सर्भिसेस दिने जस्तो अनि चाहिँ नि भनौँ न त्यो फाइनेन्सियल सर्भिस प्रोभाइडरको क्लाइन्टहरूको डेटाहरू उसले आफूले कलेक्ट गर्ने जस्तो, जुन चाहिँ बियोन्ड the regulation, होइन, अब त्यो अलिक ब्रिच गर्ने खाले भएकोले त्यसलाई चाहिँ हामीले होल्डमा राखेको हो। त्यसलाई खास हामीले त्यो डिस्करेज गर्न खोजे होइन, त्यो चाहिँ छ। तर अब हाम्रो मिडिया अब सबै कुराहरूले अब अलिकति त्यो ठ्याक्कै थाहा नपाउँदाखेरि अब लेखाइमा बुझाइमा अलिकति फरक पर्न गएको हो, त्यसमा चाहिँ मैले त्यो क्ल्यारिफाई गर्दै। अब अर्को कुरो हाम्रो राष्ट्र ब्याङ्कको जहिले पनि उद्देश्य के हुन्छ भन्दाखेरि मोनिटरी पोलिसीले सकेसम्म 100% त होइन, सकेसम्म चाहिँ गभर्मेन्टको फिस्कल पोलिसीलाई सपोर्ट गर्ने नीति ल्याउने नै हो। तर त्यो चाहिँ जनरली हाम्रो स्पेसली फोकस चाहिँ मोनिटरी सेक्टरमै हुने हो, होइन? त्यो बियोन्ड त्यहाँ हामी जान सक्दैनौँ। त्यही भएकोले हाम्रो सरहरूले हेर्नुहुन्छ भने पहिला चाहिँ फिस्कल पोलिसी आउँछ, अनि त्यसपछि बल्ल हामी फिस्कल पोलिसीलाई सपोर्ट गर्ने गरी फिस्कल पोलिसीमा पनि मोनिटरी सेक्टरमा चाहिँ यो गर्ने त्यो गर्ने गभर्मेन्टले टार्गेट गरेको हुन्छ, त्यो टार्गेटलाई सकेसम्म हामीले सपोर्ट गर्ने गरी चाहिँ मोनिटरी पोलिसी ल्याउँछौँ। तर त्यति भनिरहँदाखेरि फेरि गभर्मेन्टको पोलिसीले मोनिटरी सेक्टरलाई नै ह्याम्पर गर्ने अथवा त्यहाँ चाहिँ नि फाइनेन्सियल इन्स्टेबिलिटी ल्याउन सक्ने इस्युहरू हुनसक्छ भने चाहिँ फेरि त्यसलाई हामीले चाहिँ मोनिटरी पोलिसीबाट फुल्ली सपोर्ट गर्नुपर्छ भन्ने जरुरी छैन। किनभने राष्ट्र ब्याङ्क एउटा स्वायत्त संस्था हो, उसले मोनिटरी पोलिसीले चाहिँ उसको होलसोल नेपालको भनौँ न राष्ट्र ब्याङ्क एक्टले दिएको चाहिँ के हो भन्दाखेरि एउटा ठुलो दायित्व चाहिँ फाइनेन्सियल स्टेबिलिटी हो र त्यसलाई चाहिँ टार्गेट गर्छ। र त्यो दुइटालाई चाहिँ नि उसको आफ्नो जुन रेस्पोन्सिबिलिटी फुलफिल हुँदै गर्दाखेरि फिस्कल पोलिसीलाई सपोर्ट गर्दै जाने नै हो। अब यही सन्दर्भमा भनौँ न अहिले सरले पनि भन्नुभयो, अब हरेक वर्ष जसो हामीले मोनिटरी पोलिसीहरू ल्याइदिँदाखेरि गभर्मेन्टले जे जे टार्गेट ल्याउँछ, जस्तै अब फाइनेन्सियल सेक्टरमै भनौँ न नयाँ नयाँ टेक्नोलोजीका कुरा, योभन्दा अगाडि डिजिटल ब्याङ्किङका कुरा गरेँ, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी ल्याउने कुराहरू गरेँ, होइन? यस्तै यस्तै कुरा गर्दाखेरि हामी त्यही अनुसारले काम गर्दै गएको पनि होइन, यसमा चाहिँ छँदैछ। अब जस्तै अब एउटा कुरा चाहिँ स्ट्रङली हामीले पेमेन्ट जे कुरा पनि जुन पनि सेक्टर चाहिँ पेमेन्ट सेक्टरसँग चाहिँ अलिकति चाहिँ पेमेन्टसँग चाहिँ अलिक ठोकिने नै भएकोले जहाँ पनि भनौँ न हामीले जुनसुकै ट्रान्ज्याक्सन गरिरहँदा दुईवटा पाटो, एउटा एसेटको ट्रान्ज्याक्सन हुन्छ र त्यसको त्यो पेमेन्ट गरेर त्यसको साथसाथै पैसाको पनि ट्रेडिङ भनौँ न ट्रान्ज्याक्सन हुन्छ। भनेपछि काहीँ न काहीँ गएर ठोकिने भएकोले चाहिँ हामीले हो अब यो पेमेन्ट इन्फ्रास्ट्रक्चरलाई चाहिँ अलिकति चाहिँ डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर रूपमा डेभलप गर्दै जाउँ र एकदमै चाहिँ लो कस्ट सर्भिस प्रोभाइड गराउन सक्नु भने अब प्राइभेट सेक्टरले गरिरहँदाखेरि चाहिँ त्यसमा इन्फ्रास्ट्रक्चर कस्ट अघि सरहरूले भन्नुभएको जस्तै ह्युज इन्फ्रास्ट्रक्चर कस्ट लाग्छ र उनीहरूले त्यो कस्ट उठाउनु खोज्दाखेरि सर्भिस कस्ट बढ्दै जाने हो। त्यसले गर्दाखेरि चाहिँ अब राष्ट्र ब्याङ्कको जहिले पनि उद्देश्य के भन्दाखेरि इन्फ्रास्ट्रक्चर चाहिँ गभर्मेन्टले दिनुपर्छ। त्यही भएकोले अब राष्ट्र ब्याङ्कले दिनुपर्ने ठाउँमा राष्ट्र ब्याङ्कले दिउँ। जस्तै अब हामीले अहिले रिसेन्टली गरिरहेको सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको प्रोजेक्ट पनि त्यही नै हो। अहिलेसम्म अब सबै कुरा चाहिँ नै जस्तो कि मनीको बेस भनेकै चाहिँ सेन्ट्रल ब्याङ्कले इस्यु गरेको बेस हो, तर त्यो नै डिजिटल छैन अहिले हामी, होइन? अहिले फिएट करेन्सी छ, कागज मुद्रा छ र यदि त्यसलाई हामीले चाहिँ डिजिटल कन्भर्ट गर्न सक्यो भने यो कस्ट अफ पेमेन्टहरू घट्छ भन्ने हिसाबले हामीले त्यही नै गरेर हो। र त्यति भइसकेपछि अब ओभरले सर्भिसहरू जो ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूले दिने त्यसको कस्ट अटोमेटिकली घट्छ र यो चलायमान हुन्छ भन्ने कुरा। अब यो राज्यले लिएको नीतिमा जस्तो अब क्रस बोर्डरको कुरा पनि आयो पेमेन्टहरू, होइन, हामी त्यसमा पनि एकदमै लागिरहेका छौँ। र कस्तो भन्दाखेरि अहिले यहाँहरूले हेर्नुहुन्छ भने हामीले अब इन्डिया, होइन, चाइना अनि चाहिँ श्रीलङ्का गरी बिस्तारै बिस्तारै चाहिँ भनौँ न हाम्रो र ती देशका पेमेन्ट सिस्टमहरूको इन्टिग्रेसन हुँदै गइरहेको अवस्था छ। अहिले भन्नुहुन्छ भने त्यो ती देशबाट आएका व्यक्तिहरूले चाहिँ नेपालमा पनि क्युआरबाट मार्फत पेमेन्ट गर्न सक्ने अवस्था छ। तर त्यति भन्दै गर्दाखेरि यो जुन पेमेन्टको इन्टिग्रेसनको कुरा, क्रस बोर्डर पेमेन्टका कुराहरू हुन्छन्, त्यो कुराहरू चाहिँ नि खालि त्यो भनौँ न यत्तिकै हेर्दाखेरि जस्तो सिम्पल नभइकन पोलिटिकल कुराहरू पनि हुँदो रहेछन् र त्यसमा अर्को कुराहरू त्यसका चाहिँ इन्फ्रास्ट्रक्चरका कुरा अनि चाहिँ नि रिलायबिलिटीका कुराहरू पनि हुँदो रहेछन्। जस्तो कि फर इक्जाम्पल मैले भनिरहँदाखेरि उनीहरूले हामीहरू पेमेन्टसँग इन्टिग्रेसन गरिरहँदाखेरि क्रस बोर्डर पेमेन्ट गर्ने भनिरहँदाखेरि मार्केट अपर्च्युनिटी के छ त नेपाल कन्टेक्समा भन्ने कुराहरू पनि हेर्दो रहेछ क्या उनीहरूले, त्यो हेर्दो रहेछ। अनि प्लस अब जुन हिसाबले यो सिस्टमहरू लिङ्क हुन्छन् त्यसले गर्दाखेरि अब एएमएल सेफ्टीका कुरा हुन्छ, साइबर सेक्युरिटीका कुरा हुन्छ र उनीहरूलाई के कस्तो रिस्क छ त, हाम्रो सिस्टम रिलायबल छ कि छैन, भोलि उनीहरूले हामीलाई इन्टिग्रेसन गरिरहँदाखेरि उनीहरूलाई प्रब्लम पर्छ पर्दैन भन्ने कुरा त्यतातिर पनि ध्यान दिने भएकोले चाहिँ यो अलिकति त्यो र अब अरू अन्य कुराहरू जस्तै ठ्याक्कै इक्जाम्पल दिनुपर्दा चाहिँ हाम्रै छिमेकी एउटा मुलुक, मैले ठ्याक्कै नाम भनेन, एउटा छिमेकी मुलुकले एसिया पेसिफिक एउटा इमर्जिङ नेसनसँग चाहिँ पेमेन्ट सिस्टम इन्टिग्रेसनको लागि प्रपोजल राखेको थियो। त्यो राखिराख्दाखेरि तर के भयो भने त्यो इमर्जिङ नेसनले चाहिँ नि उसलाई रेस्पोन्सै गरेन क्या। वास्तवमा पटक पटक गर्दाखेरि पेमेन्ट सिस्टम तिमीहरूसँग इन्टिग्रेसन गरेर हामीलाई कामै छैन, हामीलाई केही फाइदै पुग्दैन भन्ने कुरा पनि गरेर रहेछ क्या। त्यस्तो पनि हुन्छ है, त्यो पनि हुन्छ। र त्यही भन्दाखेरि जति हामीले भन्छौँ त्यो सिम्पल छैन। जस्तै सरले ठ्याक्कै भन्नुभयो पेपलको कुरा अघि यहाँ कसले उठाउनु भयो भने म पछि आइपुगेँ, मैले ठ्याक्कै त सुनिनँ, तर पेपललाई 2 वर्ष अगाडि हामीले इन्फर्मल्ली चाहिँ नि युएसमा भएको हाम्रै साथीभाइको थ्रुबाट कनेक्ट गरेर ल बोलाइदिनु न उहाँको प्रतिनिधिलाई एकचोटि यहाँ नेपालमा भन्दाखेरि मै छँदाखेरि चाहिँ नि हामीले बोलाएर उहाँहरूलाई ल तपाईँहरूले कुनै न कुनै रूपमा किन भन्दाखेरि यहाँ हाम्रा डेभलपर र सफ्टवेयर डेभलपरहरू छन् अथवा केही छन् अब अथवा मर्चेन्टहरू छन् जसले चाहिँ नि विदेशमा सामानहरू बेच्छन्, बेच्दाखेरि उनीहरूलाई भुक्तान पाउनुपर्ने हुन्छ, पेपलको थ्रु यहाँ आउने गरी कुनै न कुनै रूपमा तपाईँहरू यहाँ अनबोर्ड हुनुहोस्, नेपालमा आउनुहोस् र हाम्रो भनौँ न सानोतिनो व्यापारीहरूलाई पनि तपाईँले फेसिलिटेट गर्नु भन्दाखेरि उनीहरूले होइन नेपालमा हाम्रो स्कोपै छैन, मार्केट स्कोपै छैन, हामी इन्फ्रास्ट्रक्चर खर्च गरेर के पैसै उठ्दैन भन्ने जस्तो कुरा गरे हो क्या। त्यही भएर त्यो कस्तो भन्दाखेरि हाम्रो इन्ट्रेस्ट हुँदा हुँदै अर्काको इन्ट्रेस्ट, काउन्टर पार्टीको इन्ट्रेस्ट नभएर पनि यो नभए हुनसक्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यो यो चाहिँ अब राष्ट्र ब्याङ्कले रोकेको होइन नि त यो, अथवा कनेक्ट छ, हामीले त अझै चाहिँ फेसिलिटेट गरेर, किनभने हामी पनि थाहा छ, म आफै पनि टेक्निकल मान्छे हुँ होइन, मलाई थाहा छ मेरो साथीभाइहरूले चाहिँ आउटसोर्सिङ गरिरहेछन्, उनीहरूले पैसा ल्याउँछन्, उनीहरूलाई अप्ठ्यारो छ अब भन्दाखेरि या त फर्मल च्यानलबाट ल्याउनु पाए हुन्छ भन्ने कुराहरू हो होइन। त्यो कुराहरूमा हामीले फेसिलिटेट गर्ने हो। तर कहिलेकाहीँ चाहिँ अब यो भन्दाखेरि कहिलेकाहीँ चाहिँ नेसनल लेभलबाट चाहिँ भनौँ न गभर्मेन्ट सेक्टरबाटै चाहिँ त्यो फेसिलिटेट गरिदियो भने हुने हो कि भन्ने कुराहरू पनि छन्। जस्तै क्युआर पेमेन्टकै कुरामा गरौँ भन्दाखेरि अहिले हामीले इन्डिया र नेपालको इन्टिग्रेट गरिरहँदाखेरि इन्डियनहरूले चाहिँ नेपालमा आएर क्युआरमा पेमेन्ट गर्न सक्ने अवस्था भइसकेको छ, तर नेपालीहरूले इन्डियामा गएर क्युआर पेमेन्ट गर्न सक्ने अवस्था छैन। अब त्यसमा अब इन्फ्रास्ट्रक्चरली चाहिँ हामी पनि स्ट्रङ छौँ, उनीहरू पनि स्ट्रङ छ, सबै कुरा भइसकेको छ, तर कहीँ न कहीँ चाहिँ अप्ठ्यारो परिरहेको अवस्था छ कि। अब त्यो चाहिँ अब के हिसाबले हो उनीहरूले पनि खुलेर भनेको छैन। त्यस्तो कुरामा कहिलेकाहीँ अब पोलिटिकल डायलग भनौँ न, अब हाई लेभल होइन लेभलबाटै पनि एउटा डायलग भइदियो भने त्यहाँदेखि फेसिलिटेट हुने हो कि, यस्ता यस्ता कुरा पनि हुन्छन्, अनसिन कुराहरू हुन्छन्। त्यही भएर त्यो देखिने एउटा अनि हुने कुरा अर्को हुन सक्छ है।
Thank you.